हेलो, नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई आजको हाम्रो भिडियोमा। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालको स्टक मार्केटको एउटा यस्तो रियालिटीको बारेमा बताउन जाँदैछु जुन धेरै लगानीकर्ताहरूले चाहिँ बुझेको हुँदैनन्। र प्रश्न सुन्दाखेरि नै अचम्म लाग्न सक्छ के साँच्चै केवल 10 कित्ता सेयर बेचेर बजारलाई असर गर्न सकिन्छ? तर नेपालको बजारमा यस्तो भइरहेको छ र हामीले यो कुरा बुझेनौँ भने मार्केटले हाम्रो इमोसनसँग खेल्न सक्छ। त्यसैले आजको भिडियोमा हामी डिटेलमा बुझ्नेछौँ कि कसरी 10 कित्ताको कारोबारले मार्केट क्याप घटाउँछ, इन्भेस्टर्सलाई प्यानिक गराउँछ, नेप्से इन्डेक्स नै हलाउँछ र अनि स्मार्ट मनीले कसरी रिटेल इन्भेस्टर्सलाई म्यानिपुलेट गर्न सक्छ भनेर। अब इमेजिन गर्नुहोस् कि तपाईँ बिहान उठ्नुभयो र मोबाइल खोल्नुभयो र मेरो सेयर पनि हेर्नुभयो र तपाईँले चाहिँ आफ्नो पोर्टफोलियो चाहिँ रातो देख्नुभयो। ब्याङ्किङ स्टक्सहरू घटेको छ र हाइड्रो पावर सेक्टर्सहरू पनि घटेको छ र ओभरअल तपाईँको मार्केट पनि डाउन देखिएको छ। तपाईँको दिमागमा के आउँछ भन्दाखेरि मार्केट क्र्यास त हुन लाग्यो, अब बेचिहालौँ कि अरू पनि बेच्दैछन् कि भन्ने कुराहरू चाहिँ आउने गर्छन्। के साँच्चै ठुलो सेलिङ आएको थियो त कि केवल एउटा मार्केटलाई डर देखाइएको थियो? र यहीँबाट आजको टपिक सुरु हुन्छ। र सबैभन्दा पहिले एउटा बेसिक कुरा बुझौँ, मार्केट क्याप भनेको के हो त? मार्केट क्याप भन्नाले मार्केट क्यापिटलाइजेसन, जुन कुनै कम्पनीको टोटल मार्केट भ्याल्यु, र यसलाई क्यालकुलेट गर्ने एउटा सिम्पल फर्मुला छ, market capitalization is equals to last traded price into total listed shares। अब यहाँ एउटा मार्केट क्याप क्यालकुलेट गर्दाखेरि पुरै कम्पनीको भ्यालुएसन लास्ट ट्रेडेड प्राइसबाट नै तय हुन्छ। र प्रब्लम चाहिँ के हो भन्दाखेरि यो लास्ट ट्रेडेड प्राइस कहिलेकाहीँ केवल 10 किताले तय भएको हुन्छ, यानि कि 10 किताले गर्दाखेरि मात्र त्यसको प्राइस चाहिँ डिटरमाइन भएको हुन्छ। अब एउटा इक्जाम्पल लियौँ है त। मानिलिउँ कि एउटा ब्याङ्क छ, एउटा ए भन्ने ब्याङ्क छ, त्यसको चाहिँ लगभग पनि तपाईँको 50 करोडको सेयर चाहिँ लिस्टेड छ। अब इमेजिन गर्नुहोस् कि त्यो स्टकको प्राइस केवल 10 रुपियाँले घट्यो, यानि कि त्यो सेयरको प्राइस चाहिँ रुपिस तपाईँको 10 रुपियाँले चाहिँ घट्यो, तर त्यो गिरावट केवल 10 किताब बेचेर भयो। अब यसरी हेर्दाखेरि के लाग्छ भन्दाखेरि यो त खास केही पनि भएन, तर म्याथमेटिकली हेर्नुहुन्छ भने 50 करोड सेयरलाई यदि मल्टिप्लाइड गरेर तपाईँले चाहिँ 10 रुपियाँको दरले यदि मल्टिप्लाई गर्नुहुन्छ भने यसको मतलब कि मार्केट क्याप एकैचोटि 5 अर्ब रुपियाँले घट्यो। अब सोच्नुहोस् कि 10 किताले ट्रान्ज्याक्सन्स भयो तर पेपर वेल्थमा अर्बौंले घट्यो। यहीँबाट मार्केट साइकोलोजी सुरु हुन्छ। अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि धेरै लगानीकर्ताहरूले चाहिँ केवल एउटा चिज मात्र हेर्छन्, जुन भनेको प्राइस। ग्रिन भयो भने खुसी हुने र रेड भयो भने चाहिँ प्यानिक गर्ने। तर स्मार्ट इन्भेस्टर्सहरूले के गर्छन् भन्दाखेरि उनीहरूले हेर्ने भनेको भोल्युम पनि हेर्ने गर्छन्, किनकि प्राइस भन्दा भोल्युम धेरै इम्पोर्टेन्ट हुन सक्छ। मानिलिउँ कि ए भन्ने एउटा स्टक छ र त्यो स्टक चाहिँ लगभग पनि तपाईँको 5%ले घट्यो। अब दुईटा पोसिबिलिटी हुन सक्छ। पहिलो चाहिँ एउटा चाहिँ ह्युज सेलिङ आएको हुन सक्छ र दोस्रो भनेको थोरै किताले प्राइस तल धकेलिएको पनि हुन सक्छ। यदि तपाईँले भोल्युम नै हेर्नु भएन भने तपाईँले रियालिटी बुझ्नै सक्नुहुन्न। विशेष गरी मार्केट क्लोज हुनु अघि नेपालको बजारमा कहिलेकाहीँ लास्ट our अथवा चाहिँ लास्ट मिनेटमा चाहिँ केही सेयरहरू बेचेर प्राइसलाई चाहिँ तल अथवा माथि धकालिने गरिन्छ। र रिटेल इन्भेस्टर्सले चाहिँ भोलि बिहान चार्ट हेर्दाखेरि उनलाई के लाग्छ भन्दाखेरि ओहो, यो स्टक त विक भयो, स्मार्ट मनीले त बेच्दैछन्, अब त मार्केट झन् तल जान्छन् भन्ने चाहिँ उनलाई लाग्छ। र त्यसपछि भने फेरि प्यानिक सेलिङ चाहिँ सुरु हुन्छ। र इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि जसले फियर क्रिएट गर्यो त्यही स्मार्ट मनीले सस्तोमा सेयर उठाउन सक्छ। अबको एउटा इम्पोर्टेन्ट शब्द पनि हामीले बुझ्छौँ, त्यो हो पेन्टिङ the chart. चार्टलाई यस्तो तरिकाले देखाउनु कि इन्भेस्टर्सहरू साइकोलोजिकली प्रभावित होस्। यदि स्टकको क्लोजिङ विक देखियो भने नेक्स्ट डे सेन्टिमेन्ट नै नेगेटिभ हुन सक्छ। सोसियल मिडियामा डिस्कसनहरू सुरु हुन सक्छ, फेसबुक ग्रुपमा प्यानिक फैलिन्छ, युट्युबमा मार्केट क्र्यास भएको कुराहरू टन्नै हामीले देख्न सक्छौँ र रिटेल इन्भेस्टर्सहरू पनि इमोसनलमा आएर डिसिजन लिन थाल्छ। अब एउटा कुरा चाहिँ हामी क्लियर गरौँ है त, हरेक लो भोल्युम म्यानिपुलेसन नै हो भन्ने होइन, तर लो लिक्विडिटी मार्केटमा प्राइस मुभमेन्ट डिसेप्टिभ नै हुन सक्छ। नेपालको बजार अझै पनि डिप छैनन्, कहिलेकाहीँ फ्यु अर्डर्सले केही अर्डर्सहरूले नै सेन्टिमेन्टलाई चेन्ज गर्न सक्छ। अब टेक्निकल एनालिसिस गर्ने लगानीकर्ताहरूको चाहिँ प्रब्लम बुझौँ है त। धेरै ट्रेडरहरू चाहिँ प्रायः जस्तो सपोर्ट, रेजिस्टेन्स, ब्रेकआउट, ब्रेकडाउन हेरेर चाहिँ ट्रेड गर्ने गर्छन्। तर यदि प्राइस मुभमेन्ट नै एकदम जेन्युन भएन अथवा डिमान्ड सप्लाईबाट नभई थोरै भोल्युमबाट नै भइरहेको छ भने यसले चाहिँ फल्स सिग्नल पनि देखाउन सक्छ। सपोज एउटा स्टक सपोर्टभन्दा तल क्लोज भयो, ट्रेडर साथीहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरू डराउँछन् र सेल गर्छन्। तर रियालिटी चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ब्रेकडाउन जेन्युन नहुन सक्छ। तपाईँको यो ब्रेकडाउन यसरी जेन्युन नै नभइकन चाहिँ तपाईँको यहाँबाट चाहिँ फेरि बढ्न सक्ने पनि चान्सेस हुन्छ नि त। त्यसैले केवल थोरै सेयरले पनि चार्ट बिगारिएको पनि हुन सक्छ। अब एउटा प्र्याक्टिकल स्टोरी पनि सुनौँ है त। इमेजिन गर्नुहोस् कि दुईजना इन्भेस्टर्सहरू छन्, यानि कि ए भन्ने र बी भन्ने चाहिँ दुईजना चाहिँ लगानीकर्ताहरू छन्। र ए भन्नेले चाहिँ प्राइस मात्र हेर्ने भयो होइन, उसले हेर्ने भनेको प्राइस हेर्छ, र बी भन्नेले चाहिँ उसले चाहिँ प्राइस पनि हेर्छ, तर प्राइस सँगसँगै उसले भोल्युम पनि हेर्ने गर्छ, भोल्युम पनि हेर्छन् र त्यो सँगसँगै चाहिँ फ्लोर सिट पनि एनालाइज गर्छ है त बी भन्ने चाहिँ इन्भेस्टरले। अब स्टक चाहिँ मानिलिउँ चाहिँ 4% चाहिँ घट्यो। अब पहिलो इन्भेस्टर त के गर्छ भन्दाखेरि ऊ चाहिँ प्यानिक हुन्छ होइन, उसले सेल गर्न थाल्छ। र अब दोस्रो इन्भेस्टरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसले पहिला फ्लोर सिट हेर्छ, उसले के देख्छ भन्दाखेरि पुरा दिन भोल्युम विक थियो, क्लोजिङमा पनि थोरै किता मात्र बेचिएको थियो। अब उसले के बुझ्छ भन्दाखेरि रियल सेलिङ त आएकै छैन नि होइन। अब यसको परिणाम के हुन्छ भन्दाखेरि पहिलो इन्भेस्टर चाहिँ इमोसनमा हार्छ र दोस्रो इन्भेस्टर चाहिँ तपाईँको एकदम आनन्दले काम भएर चाहिँ बसिरहेको हुन्छ। सो स्टक मार्केटमा चाहिँ यही डिफरेन्स चाहिँ अलिकति खतरनाक हुन्छ है त। र अब अर्को मेजर पोइन्ट भनेको मार्जिन कल होइन। नेपालमा धेरै इन्भेस्टर्सहरूले सेयर धितो राखेर लोन लिएको हुन्छन् होइन। अब सपोज कि तपाईँको कोल्याट्रल स्टक चाहिँ अचानक हेभिली डाउन देखियो, अब भले त्यो गिरावट चाहिँ लो भोल्युमले आएको होस् होइन, तर ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि करेन्ट मार्केट भ्याल्यु त्यसपछि मार्जिन प्रेसर आउन सक्छ, मतलब कि 10 किताको खेलले इन्डाइरेक्ट रूपमा चाहिँ ठुलो फाइनेन्सियल प्रेसर चाहिँ क्रिएट गर्न सक्छ है त। अब प्रश्न आउँछ कि इन्भेस्टर्सहरूले चाहिँ के गर्ने त? पहिलो कुरा भनेको प्राइस मात्र नहेर्नुहोस् होइन। प्राइस मात्र एउटा हेर्नु एकदम नराम्रो अथवा कि एकदम खतरनाक मानिन्छ। पहिलो कुरा भनेको चाहिँ तपाईँले चाहिँ प्राइसलाई चाहिँ हेर्दै नहेर्नुहोस्, प्राइस एउटैलाई मात्र नहेर्नुहोस्, प्राइसलाई हेर्नुहोस् तर प्राइसलाई मात्र आधार मानेर चाहिँ आफ्नो एनालाइसिस चाहिँ नगर्नुहोस्। तपाईँले भोल्युम पनि हेर्नुपर्ने हुन्छ। र यदि एकदम ठुलो फल भयो तर भोल्युम चाहिँ एकदमै विक छ भने त्यो जेन्युन प्यानिक सेलिङ नहुन पनि सक्छ होइन। अब दोस्रो भनेको तपाईँले फ्लोर सिट पनि तपाईँले हेर्नुपर्ने हुन्छ होइन। नेपालमा अब धेरै रिटेल इन्भेस्टर्सहरूले चाहिँ फ्लोर सिट चाहिँ कहिले एनालाइज नगर्ने होइन, एकदम थोरैले मात्र एनालाइज गर्ने र तर स्मार्ट मनीको फुटप्रिन्ट त धेरै पटक त त्यहीँबाट थाहा हुन्छ नि त, कुन ब्रोकरले अथवा चाहिँ कुन चाहिँ अपरेटरले चाहिँ यति यति किनेको छ अथवा चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ कतिपय कुराहरू चाहिँ फ्लोर सिटबाट नै हामीलाई थाहा हुने हुन्छ होइन। अब कसले चाहिँ सेल गरिरहेको छ, कति क्वान्टिटीमा, अनि रिपिटेड प्याटर्न्सहरू के भइरहेको छ, सो यी कुराहरू चाहिँ एकदम नै इम्पोर्टेन्ट हुन्छन्। थर्ड यानि कि तेस्रो भनेको चाहिँ मार्केट डेप्थ पनि हामीले बुझ्नुपर्ने हुन्छ। नेपालको बजारमा चाहिँ लिक्विडिटी एकदम अनइभन छ कि तपाईँको हाई क्याप स्टक पनि कहिलेकाहीँ चाहिँ एकदम थोरै थोरै कितामा ट्रेड भइरहेको हुनसक्छ। र चौथो भनेको फन्डामेन्टल फोकस। यदि कम्पनी फन्डामेन्टली स्ट्रङ छ भने 10 किताको खेलले कम्पनीको रियल बिजनेस बदलिँदैन। डिभिडेन्ड सडनली चाहिँ तपाईँको जिरो हुँदैन, प्रफिट ओभरनाइट गायब हुँदैन होइन, तर सर्ट टर्म सेन्टिमेन्ट भने प्रभावित हुन सक्छ होइन। अब एउटा सत्य सुनौँ है त, नेपालको मार्केटमा चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ एनालिसिस भन्दा पनि एउटा इमोसन्समा चल्ने गर्छन् कि प्राइस रातो भयो भने चाहिँ डराउने र ग्रिन हरियो भयो भने चाहिँ एकदम नै लोभिने खालको चाहिँ क्यारेक्टरिस्टिक चाहिँ छ हामी इन्भेस्टर्सहरूमा। र यही कारण चाहिँ स्मार्ट मनी र डिसिप्लिन इन्भेस्टर्सले चाहिँ एडभान्टेज चाहिँ लिन सक्छ होइन, यसको चाहिँ लाभ लिन सक्छ। अब एउटा यस्तो मिसकन्सेप्सन छ कि प्राइस घट्यो भने कम्पनी पनि सकियो भन्ने चाहिँ एउटा मिसकन्सेप्सन छ होइन, तर यो भने गलत हुन्छ किनभने कहिलेकाहीँ प्राइस मुभमेन्ट तपाईँको रियालिटी भन्दा पनि साइकोलोजीले ड्राइभ गरेको हुन्छ होइन, स्पेसली तपाईँको लो लिक्विडिटी मार्केटमा होइन। अब अन्तिममा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि र मार्केटमा सर्भाइभ गर्ने इन्भेस्टर्सको एउटा राम्रो चिन्ह चाहिँ के हो भन्दाखेरि जसले चाहिँ नोइज र सिग्नल चाहिँ छुटाउन सक्छ, प्यानिक कन्ट्रोल गर्न सक्छ, अथवा चाहिँ भोल्युम बुझेको छ, अथवा चाहिँ लिक्विडिटी एनालाइज गर्न सक्छ, अनि इमोसन्स होइन डेटामा चाहिँ डिसिजन लिन सक्छ भने चाहिँ त्यो मान्छे चाहिँ एउटा राम्रो लगानीकर्ता चाहिँ बन्न सक्छ। र स्टक मार्केटमा केवल नम्बरको खेल मात्र होइन, यो साइकोलोजीको खेल पनि हो। र नेपाल जस्तो मार्केटमा कहिलेकाहीँ केवल 10 कित्ताले हजारौं इन्भेस्टर्सको इमोसन पनि हलाउन सक्छ है, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसैले अगाडिदेखि नै मार्केट रातो देख्दाखेरि पहिले एउटा चाहिँ हामीले आफूले आफूलाई चाहिँ क्वेसन सोध्नुपर्छ, साँच्चै ठुलो सेलिङ आएको हो त कि केवल एउटा चाहिँ चार्ट रातो बनाइएको मात्र हो, एउटा डर मात्र फैलाएको हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र यदि तपाईलाई यस्तो डिप लजिकल र एकदम बिगिनर फ्रेन्डली नेप्से एनालिसिस मनपर्छ, यस्तै भिडियोजहरू मनपर्छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै अनेस्ट फाइनेन्सियल कन्टेन्टको लागि च्यानलसँग पनि जोडिनु होला। धन्यवाद।